कि कटाइदेऊ ऐ गनगन थानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक भाँडो। कि कटाइदेऊ ऐ गनगन थानकोटको डाँडो, कि त किन्देऊ मेटासी एक भाँडो। कि त लगाऊ ओइ गनगन सँगसँगै पासो, हुने छैन दुवैलाई गुनासो। आकाशैमा ओइ गनगन चिल घुम्यो फनन, मेरो माया कति छ भन, है मेरो माया कति छ भन। फेरि बाटो छेकेको किन, जे माग्या थिएँ ए जुन किरी सकिनौ त्यही दिन। चौतारीमा बर होइन टुनी, मैले मात्रै ए जुन किरी सम्झेर नहुने, हे मैले मात्रै ए जुन किरी सम्झेर नहुने।
दर्शकवृन्द नमस्कार, स्वागत छ दुप्चेश्वर टिभीमा। आज हामीसँग हुनुहुन्छ एकदमै लोकप्रसिद्ध गायक, जसलाई अहिले टिकटकमा पनि एकदमै भाइरल भइरहनु भएको छ। फरक विषय, फरक विचार र फरक धारका साथ हामी अहिले यहाँ गायकज्यूसँग हामी उपस्थित भइसकेका छौँ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ दाइ तपाईँलाई दुप्चेश्वर टिभीमा।
धन्यवाद। दुप्चेश्वर टिभीको इन्टायर टिम अनि त्यसपछि यो प्रोग्राम हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई म संगम थापाको साङ्गीतिक नमन नमस्ते।
दाइ अहिले टिकटकमा पनि पुरै भाइरल भइरहेको छ गीत। त्यो भन्नुभन्दा पहिला नै साङ्गीतिक क्यारियर चाहिँ कसरी सुरु गर्नुभयो त्यसको विषयमा चाहिँ थोरै जानकारी दिनु न।
म चाहिँ 9 क्लासमा पढ्दा पढ्दै आएर मैले चाहिँ गीत रेकर्ड गरेको थिएँ होइन। म नुवाकोटको मान्छे, तादी गाउँपालिका, अहिले चाहिँ वडा नम्बर 2, अब पुरानो चाहिँ रालुका देवी गाउँ विकास समिति 4 नम्बर पर्थ्यो। म 9 क्लासमा पढ्दा पढ्दै आएर गीत रेकर्ड गरेँ। अब त्यसपछि त्यति बेला चाहिँ मलाई चाहिँ त्यो रहरै थियो होइन, यति अनुभव भन्दा नि रहरै थियो। मैले त्यो रहरै पुरा गर्नलाई चाहिँ गीत रेकर्ड गरेँ। त्यसपछि मैले त्यो गीत सम्झी आउनु है भन्ने गीत रेकर्ड, गीतको फर्स्ट एल्बमकै मेरो रेस्पोन्स राम्रो थियो। त्यसपछि अनि मैले सेकेन्ड एल्बम गरेँ, त्यो गीत पनि राम्रै भयो। त्यसपछि गएर मैले राम थापा शिशिरसँगको सहकार्यमा झऱ्यो फुल रित्यो बोट पनि भन्ने गीत गाएँ। त्यति बेला अडियोको जमानामा यो गीत एकदम बेस गरी चलेको थियो। त्योभन्दा पछाडि फेरि मैले राम थापाकै उहाँकै लगानीमा उहाँकै एल्बममा दुईवटा एल्बममा गीत गाएँ अनि बाहिर एक दुईवटा गीतहरू गाएँ। त्यसपछि मैले चाहिँ मेरो त्यो आफ्नै कारणले मेरो साङ्गीतिक यात्रा स्टप भयो, रोकियो। त्यसपछि म फेरि 6-7 वर्षपछि फर्केर आएर फेरि गीत रेकर्ड गरेँ मैले। योभन्दा अघि चाहिँ मेरो सम्झना जुनीभरिलाई, ए जुनकिरी भन्ने गीत, त्यस्ता गीतहरू मैले गरेँ। अरू अरू गीत पनि अरू साथीहरूले पनि गरिराख्नु भएको छ। अनि त्यसपछि आएर चाहिँ मैले ओइ गनगन भन्ने गीत गरेँ। ओइ गनगनमा चाहिँ कस्तो भने हाम्रो एउटा टिम बन्यो, सङ्गीत गर्ने सङ्गीतकार भाइ सुपिक्स मदन, त्यसपछि स्क्रिप्ट राइटर दिनेश श्रेष्ठ होइन, निर्देशक अब मिलन श्रेष्ठ, अनि अब शब्द सङ्कलन गर्ने, शब्दको लिड गर्ने सानु केसी दाई होइन, अब लगायतका हाम्रा टिमहरू मिलेर चाहिँ ओइ गनगन भन्ने गीत चाहिँ गर्यो। त्यसपछि त्यो चाहिँ मैले स्टुडियो भर्सन चाहिँ मैले अब ओइ गनगन भनेर गीत गरेको छु। अब कस्तो प्रतिक्रिया आउँछ थाहा छैन होइन। अब टाइटल अलिकति फरक छ, अलिक टिपिकल गाउँले खालको छ। अब दर्शकहरूले रुचाउनुहुन्छ कि रुचाउनुहुन्न भनेर त्यो चाहिँ मैले युट्युबमा हालिदिएँ स्टुडियो भर्सन होइन। त्यो चाहिँ दर्शकहरूले यति मन पराइदिनु भयो होइन। त्यो चाहिँ मेरो डमी थियो स्टुडियो भर्सन, अब त्यो फाइनल गीत पनि होइन। अब त्यही गीत टिकटकमा यति धेरै भाइरल भइदियो है। अनि त्यसरी चाहिँ मेरो साङ्गीतिक यात्रा चाहिँ यसै गरी चलिरहेछ। अहिले म चाहिँ गनगने गायक भनेर यो ठाउँमा छु, हजुरहरूको अगाडि बसेर इन्टरभ्यू दिइरहेको छु होइन।
दाइ के भन्नुहुन्छ यो अब अहिले तत्कालै गरिरहँदाखेरि पनि अब हुन त डमी गीतै हो, डमी गीत भइरहँदाखेरि पनि टिकटकमा चाहिँ पुरै भाइरलकै रूपमा हुनुहुन्छ, कस्तो लागिरहेछ दाइ?
होइन, अब मेरो यति लामो साङ्गीतिक यात्रा होइन, एउटा कलाकारले खोज्ने दर्शकको माया हो। आज दर्शकहरूले मलाई माया गर्नुभएको छ, म त खुसी छु एकदम।
एउटा सानो टुक्का त्यो गाइदिनुहुन्छ कि?
कि त लगाऊ ओइ गनगन सँगसँगै पासो, हुने छैन दुवैलाई गुनासो। आकाशैमा ओइ गनगन चिल घुम्यो फनाना, मेरो माया कति छ भन है, मेरो माया कति छ भन। यो टाइपको छ।
लेडिज भोइसमा पनि सुनेका छौँ हामीले यो गीत। ड्युअल हो कि सिङ्गल हो?
सिङ्गल हो, प्रतिमा बहिनीले गाउनुभएको हो, प्रतिमा अर्याल होइन, उहाँले गाउनु हो, उहाँको पनि सिङ्गल हो, उहाँको सिङ्गल मेरो सिङ्गल डुएट भनौँ न।
शाब्दिक अर्थमा वास्तवमा एकदमै राम्रो गीत पनि बनेको छ। एक हिसाबले राजनीतिक कटाक्ष पनि भइरहेको छ, एकतिर महिलाहरूलाई पनि केही थोरै रूपमा प्रतिबिम्बित गरेको हो कि जस्तो पनि भान भइरहेको छ। के हो वास्तवमै गनगनको यो सब हजुरलाई सोच चाहिँ कसरी आयो अनि यो चाहिँ के हो त वास्तवमै? एकचोटि
होइन, हरेक कुराको दुईवटा अर्थ लाग्छ होइन। कसैले गनगन भनेपछि महिलालाई चाहिँ अलि इङ्गित गरेर राखेको हो कि महिला धेरै कराउने भएर, त्यो चाहिँ होइन। स्वभाव त हो, महिला कराउँछन् होइन, महिलाको त्यो ऊ छैन नि त, उता मन मन पनि छ नि त होइन। अब केटाले चाहिँ गनगन भनेको छ, केटीले मन मन भनेको छ, त्यो चाहिँ आफ्नो मायालुलाई दिने निकनेम हो क्या। जस्तो अब कसैले काली भन्छन् नि त, त्यति धेरै काली हुँदैनन् केटी होइन, कसैले काली भन्छन्, कसैले मायालु भन्छन्। त्यस्तै अब मेरो यो स्टोरीमा चाहिँ गनगन भनेको चाहिँ अब मेरो मायालुको निकनेम हो यो मेरो गीतको स्टोरीमा।
कसरी रच्नुभयो दाइ गीत?
यो चाहिँ म आफैले थेगो बनाएको थिएँ मैले 15-20 दिन अगाडि, जति बेला मैले योभन्दा अगाडि ए जुनकिरी भन्ने गीत गरेको थिएँ। यो ए जुनकिरी भन्ने गीत गर्ने बेलामा चाहिँ अनि मैले चाहिँ ए गनगन भन्ने त्यति बेला बनाएको थिएँ होइन। अनि त्यसपछि दर्शकहरूले मन पराउने हो कि होइन, यो गनगन चाहिँ पुरै टिपिकल गाउँले शब्द छ होइन। अब अहिले त फेरि अर्को सेन्स आउन सक्छ, यो चाहिँ म गाउँ कि नगाउँ भन्ने कन्फ्युजन थियो मलाई। त्यसपछि मैले ए जुनकिरी भन्ने गीत गरेँ, यत्तिको भाइरल चाहिँ भएन। त्यो ए जुनकिरी भन्ने गीत पनि टिकटकमा भाइरलै थियो। मैले त्योभन्दा अगाडि यो कोरोना सम्बन्धी गाएको गीत मैले अहिले पत्ता लगाएँ होइन। अहिले मलाई त्यो गीतहरूको अहिले पो युट्युबबाट सरी टिकटकबाट डाउनलोड गरेर साथीहरूले पठाउनुहुन्छ। त्यो गीत पनि मेरो चाहिँ 3-4 हजार बनेको रहेछ टिकटकमा होइन, तर मलाई थाहा थिएन। त्योभन्दा पछाडि जुनकिरी पनि बन्यो। त्यसपछि अहिले यो गनगन त अब कति छ, अहिले त मैले त्यो सबै डाटा निकाल्नै सकेको छैन। सबैले मलाई त्यही भन्छन्, जता गए नि गनगन छ गनगन छ, त भाइरल भइस् भन्छन्। म भाइरल भएको हो कि होइन मलाई थाहा छैन फेरि है।
पहिलाको साङ्गीतिक करियरभन्दा अहिलेको साङ्गीतिक करियर चाहिँ अलिकति सजिलो भयो कि दाइ युट्युबले गर्दाखेरि?
होइन, सजिलो भन्दा नि आफ्नो प्रस्तुतिहरू चाहिँ प्रस्तुत गर्नलाई चाहिँ माध्यम बनेको हो होइन। जस्तो तुरुन्त हुन्छ नि त, अब हामीले चाहिँ प्रतिक्रिया तुरुन्त पाउँछौँ युट्युब होइन, सोसियल मिडिया होइन, मेसेन्जरबाट प्रतिक्रिया तुरुन्त पाउँछौँ। तर आर्थिक रूपमा त एकदम डामाडोल छ नि त अहिले।
त्यो त कोरोनाले गर्दाखेरि पनि अलिअलि असर त परेकै छ। साङ्गीतिकमा चाहिँ सङ्गीतमा चाहिँ कतिको असर पारेको छ जस्तो लाग्छ?
सङ्गीतमा पनि असर पारेको छ नि कोरोनाले। अब आओ जाओ छैन अब होइन, अधिकांश मान्छेहरू अब गाउँतिर हुनुहुन्छ, अब चाहिँ गाउँतिर सबै ठाउँमा नेटको सुविधा छैन। अब गनगन भन्ने गीत सुन्न चाहे नि सुन्न पाउनु भएको छैन होइन, त्यो त असरै हो नि।
हो, पहिला पनि कुरा गरिसक्नु भएको छ दाइ, जुनकिरीको कुरा पनि आइहाल्यो, दुई चारवटा गीत पनि गाइसक्नु भएको छ। जुनकिरी एकचोटि फेरि सुनाउन।
ल म जुनकिरी सुनाउँछु, यो चाहिँ योभन्दा मेरो अगाडिको गीत हो होइन। फेरि बाटो छेकेको किन, जे माग्या थिएँ ए जुनकिरी सकिनौ त्यही दिन। चौतारीमा बरहोइन टुनी मैले मात्रै ए जुनकिरी सम्झेर नहुने, हे मैले मात्रै ए जुनकिरी सम्झेर नहुने। यो खालको त्यो जुनकिरी भन्ने गीत।
अब बजारमा नयाँ नयाँ खालका गीतहरू पनि आइरहेछन् दाइलाई थाहा छ, रक गीतहरू, पप गीतहरू होइन, टन्नै आइरहेछन्। दाइले टिपिकल गीत नै रोज्नुको कारण चाहिँ?
अब म चाहिँ नुवाकोट जिल्लामा जन्मेको है, मेरो घर तादिए गाउँपालिका, बागमती अञ्चल, यो काठमाडौँ राजधानीको सेरोफेरोभित्र पर्छ, नजिकै हो नुवाकोट। अब यो गीत चाहिँ टिपिकल, कतिजना मान्छेले मलाई काठे गीत भनेर पनि उ गरिराख्नु भएको छ। म चाहिँ के भन्छु भने सङ्गीतको कुन काठे कुन पश्चिमेली होइन, सङ्गीत त एउटा सागर हो, हामी त्यही सागरभित्रका माछाहरू हौँ। हामी त्यसकारण यो टिपिकल मैले प्राय बनाएको गीतहरू सबै टिपिकलै हुन्छ। त्योभन्दा यो जुनकिरीभन्दा अगाडि मैले बनाएको गीत पनि टिपिकल गीत नै हो हैन। म चाहिँ मेलोडी बनाउँदा के कुरा गर्छु भने म चाहिँ अलिक स्ट्यान्डर्ड शब्द हाल्न खोज्दिनँ। हाम्रो बोलीचाली लवजमा जुन शब्दहरू प्रयोग हुन्छ, जस्तो गनगनमा मेटासिट हुनुपर्ने ठाउँमा मैले मेटासी भनेर गाएको छु हैन। अब सम्बोधन गरेर ए गनगन भनिन्थ्यो होला भने मैले ओइ गनगन भनेर हैन, त्यो तरिकाले मैले गरेको छु। म चाहिँ प्राय टिपिकलै गीत के, किनकि लोकगीत हो नि त। लोकगीत हाम्रो सामाजिक परिवेश, हाम्रो जनजीवनसँग जोडिएका गीतहरू हुन् यिनीहरू भनेको, हाम्रो परम्परा रीतिस्थिति परम्परासँग जोडिएका कुरा हुन्। त्यही भएर चाहिँ मैले आफ्नो परम्परा रीतिस्थिति, आफ्नो बोली लवज हैन, अब जीवनशैली उठबस जस्तो छ त्यही तरिकालाई मैले सङ्गीतमा ढाल्ने काम मात्र गरेँ हुँ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा नै छौँ। त्यसको लागि चाहिँ अब तपाईँलाई अन्तिममा मैले छुटाउन भन्न छुटेको, मैले सोध्न छुटेको र हजुरलाई चाहिँ भन्नै मन लागेको कुरा केही छ भने राखिदिनु।
म चाहिँ के भन्छु भने म नुवाकोटमा जन्मेको हैन, जन्मभूमिको सबैभन्दा धेरै माया हुन्छ आमा र जन्मभूमि। म नेपाली हुँ, सबै दर्शकले मन पराउनु भएको छ हैन, देश विदेश सबै ठाउँको दर्शकले मन पराउनु भएको छ। टिकटकमा भाइरल छ मेरो गीत डमी हालेको, डमी भर्जन चाहिँ मैले स्टुडियो भर्जन युट्युबमा हाल्दाखेरि एक हप्तामा 4 लाख दर्शकले हेरिसक्नु भएको छ है। यो माया एकदम अपार छ, मलाई यसरी माया गर्नुभयो, संगम थापा बनेर चिन्ने अवसर दिनुभयो। अझै पनि म धेरै बाधा अवरोधहरू पन्छाएर धेरै कुरालाई मैले छोडेको छु यो सङ्गीतकै लागि। म सङ्गीतको यस्तो ऊ हो, मैले आफ्नो जिन्दगी पनि छोड्न सक्छु म सङ्गीतको लागि हैन भनेर म लागि परेको छु। र हजुर अब एउटा कलाकार बाँच्ने दर्शकको माया भयो भने हो हैन। यति लामो यात्रा त मैले बिताइसकेँ, अहिले दर्शकहरूले माया गर्नुभएको छ। यस्तै माया पाइरहेँ भने म यो साङ्गीतिक क्षेत्रलाई म छोड्दिनँ हैन, निरन्तरता दिइराख्छु। र नुवाकोटवासीहरूलाई, सम्पूर्ण नुवाकोटवासी लगायत सम्पूर्णलाई म भन्छु, संगम थापा तपाईँहरूकै माया खोज्दै बजारमा आएको छ हैन। यस्तै गनगन जस्तै अर्को गीत पनि लिएर आउन चाहन्छ, यस्तै माया दिनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, नेपाली सङ्गीत सुन्नुहोला भन्न चाहन्छु म।
हस् दाइ, धेरै धेरै समय दिनुभयो, उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, दुप्चेश्वर टिभीको इन्टायर टिमलाई मेरो आफ्नो मनको कुरा राख्ने अवसर दिनुभयो हैन, त्यसको लागि धेरै धेरै धन्यवाद। र सम्पूर्ण दर्शकलाई भन्छु, दुप्चेश्वर टेलिभिजन हाम्रो टेलिभिजन, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्न पनि नभुल्नुहोस् भन्न चाहन्छु।